नमस्कार सम्पूर्णमा, तपाईहरूलाई आज म चुले निम्ता गर्न आएकी छु। हो, अरू सबै कुरा छोडिदिनुहोस्। तपाईँ एमाले हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, माओवादी हुनुहोस्, केही मतलब छैन। आफ्नो सिद्धान्त आफ्नो ठाउँमा छ। तर यो देशको लागि, यो राष्ट्रको लागि तपाईँ राष्ट्रिय झन्डामा भोलि 11:30मा, भोलि चैत्र 26 गते नि 11:30 बजे बल्खुमा आइदिनुहोस् है। किनकि यो देशमा सरकारको आतङ्क मचिएको छ। के हामीहरू बोल्न पनि नपाउने, भ्रष्टाचारको विरुद्ध उभिन नपाउने हो कि टेप लाएर बस्नुपर्ने हो? त्यसकारणले सम्पूर्ण साथीहरूमा म भन्न चाहन्छु, हामीले माग गरिरहेको हामी के हो भने हामीले अभिभावकीय संस्थामा राज संस्था भनेका छौँ एक नम्बरमा, दुई नम्बरमा प्रदेश खारेज, प्रदेश संरचनामा अर्बौँ रुपियाँ खर्च भइरहेको छ, त्यो काम छैन। त्यही प्रदेश संरचनामा खर्च हुने पैसा हामीले उद्योग धन्दामा लगायो भने हाम्रा युवाहरू विदेश जानबाट बच्छन्, यी देशमै रोजगारी पाउँछन् नि ती युवाले। हामीले तेस्रोमा भनेका छौँ हिन्दू राष्ट्रको स्थापना। हाम्रो नेपाल देवभूमि हो। हामी धेरै नेपाली, 94% नेपालीहरू ओमकार परिवार छौँ। त्यस कारणले यो देश हिन्दू राष्ट्र हुनुपर्छ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका छौँ। हामी प्रत्येक नेपालीको अधिकारको विषय हो यो कुरा। गणतन्त्र, नेपालको गणतन्त्र अहिले शासन भनिन्छ नि, तर यो गणतन्त्र होइन के। गणतन्त्र भन्ने यो झोलेहरूले मात्रै हो, यो त लुटतन्त्र हो। गणतन्त्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ नि। खोइ गणतन्त्र अमेरिकाको जस्तो विकास हुनुपर्ने हो गणतन्त्र भयो भने। हेर्नु त, त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ सहभागी हुनुहोस् है। अर्को कुरा के छ भने अस्तिको 15 गतेको जुन आतङ्क सरकारले मचायो त्यो देखेर हामी सम्पूर्ण डराउन सक्छौँ, तर भोलि केही पनि हुँदैन त्यहाँ। हामी शान्तपूर्वक विरोध गरेर त्यही सडकमा बस्ने हो, त्यहीँ पकाउने हो, खाने हो, माग पुरा नभएसम्म त्यहीँ बस्ने हो, त्यहीँ सुत्ने हो। त्यस कारणले सम्पूर्ण त्यहाँ उपस्थित हुनुहोला। यो देशको लागि, यो राष्ट्रको लागि, हाम्रो बाल बच्चाको लागि पनि यो परिवर्तन गर्नुपर्ने अवस्था छ। यो व्यवस्था परिवर्तन नभएसम्म हामी नेपालीको अवस्था परिवर्तन हुँदैन। धन्यवाद।